गरिरहेछ। बहादुरी चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारले के देखाएको भने आफ्नो चाहिँ यो संस्थाहरू, सङ्गठनहरू चाहिँ संरचनाहरू चाहिँ हटाउनेमा उसले बहादुरी देखायो। त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, त्यहाँबाट कसरी राजस्व वृद्धि गर्ने भन्ने कुरा उसले सोच्छ। मैले त्यही भन्छु। मैले चाहिँ के जिल्ला जिल्लामा किन स्थापना गरेको, धेरै सङ्घर्ष गरेर केन्द्रसँग सङ्घर्ष गरेर के भने यो पोखराबाट चाहिँ पोखराको मन्त्रालय मात्रै गाउँ गाउँको चाहिँ खानेपानीको आयोजना लागू गर्न सक्छ। किन खानेपानी आयोजना त गाउँ गाउँमा लागू गर्ने त सबै स्थानीय तहको मात्रै छैन, प्रदेशको योजना पनि छ, सङ्घको योजना पनि छ, होइन। त्यस कारणले चाहिँ सबै जनतासँग जोडिएका विकास निर्माणको मन्त्रालयहरू जिल्ला जिल्लामा, मन्त्रालय अन्तर्गतका प्रदेशको जिल्ला जिल्लामा कार्यालय हुनुपर्छ। जिल्ला जिल्लामा कार्यालय गर्दा बरु मैले चाहिँ के गरेको थिएँ भने उहाँहरूले चाहिँ बरु त्यो कुराबाट चाहिँ सिक्नु पर्थ्यो। हामीले चाहिँ 30जना राख्ने ठाउँमा 30जना राख्यौँ, 10जना मात्रै राख्यौँ, थोरैजनाले काम चलाउने, तिनीहरूलाई चाहिँ अलिक इन्सेन्टिभ चाहिँ राम्रोसँग दिने। तर जनताको दैलोमा चाहिँ के अरे सरकार आयो, सिंहदरबार गाउँ गाउँमा आयो भन्ने, सिंहदरबार चाहिँ हामीले पोखरा मात्रै राखेर हुन्छ त, सिंहदरबार मात्रै राखेर हुन्छ त त्यो कार्यालय भनेर त्यो जनताको सेवा गर्नुको लागि खानेपानी योजना त योजना गर्नु पऱ्यो, सिँचाइको कुलो बनाइदिनु पऱ्यो, सानो सानो भवनहरू आउँछ भवनहरू बनाइदिनु पर्ने होला। या चाहिँ तपाईँले चाहिँ सानो सानो कुटीर उद्योगहरू, के अरे साना उद्योगहरू, घरेलु उद्योगहरू दर्ता गर्न त जिल्लामै पाउनु पऱ्यो नि। त्यो त हाम्रो चाहिँ अन्तर्गत हामीले दर्ता गर्ने, पालिकाले दर्ता गर्यो, पालिकाले दर्ता गर्ने, माथि चाहिँ प्रदेशको जिल्ला कार्यालयले दर्ता गर्दाखेरि त्यसैले चाहिँ करोडौँ रुपियाँ चाहिँ हाम्रो आम्दानी भइरहेको छ नि। त्यो बन्द भएपछि अब त्यो आम्दानी त स्वतः घटिहाल्छ, या त्यो त स्थानीय तहले चाहिँ त्यो प्रयोग गरिहाल्छ, त्यो उसैले चाहिँ बुढी लिइहाल्छ, उसले चाहिँ के गर्ने त? त्यस कारणले चाहिँ विकास निर्माणको लागि चाहिँ जनताको सेवामूलक चाहिँ संस्थाहरू विघटन गर्ने भन्ने कुरा सङ्घीयताको मर्म विरुद्ध जाने कुरा हो। त्यस कारणले उहाँले त्यसो बुझ्नु पर्थ्यो। दोस्रो कुरा चाहिँ मैले के भन्छु भने जिपास चाहिँ धेरैको चाहिँ सरकारको विषय छन्, तर धेरै साइन्टिस्टहरूले, धेरै चाहिँ तपाईँको रिसर्चरहरूले यो गण्डकी प्रदेश सरकारले स्थापना गरेको चाहिँ गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान जुन थियो त्यसलाई त्यो चाहिँ विघटन गर्ने भन्ने कुरा चाहिँ उल्टो बाटो हिँडेको हो भन्ने। हामी के मध्ययुगतिर जान खोजेको हो त? आजको जमानामा म अस्ति चाइना गएको, एउटा उदाहरण मात्रै भन्छु मैले। चाइना गएको, चाइनिजहरूले चाहिँ के भन्छ, हुवावे त नेपालमा काम गरेको एउटा कम्पनी हो, चाइनाको प्राइभेट कम्पनी हो त्यो, फेरि जेटी एउटा चाहिँ सरकारी कम्पनी हो। उनीहरू नेपालमा टेलिकम्युनिकेसनको क्षेत्रमा हामीले सबै यो चाहिँ ब्रोडब्यान्डको बिचमा सामानहरू उनीहरूसँगै किन्नुपर्छ, ल्याउनुपर्छ नि। उनीहरूले नेपालमा काम गरेका हुनाले उनीहरूले मलाई सँगैमा जाँदाखेरि के गर्यो भने हाम्रो कार्यालयमा चाहिँ तपाईँले भिजिट गरिदिनु पर्छ भने हाम्रो डेभलपमेन्ट के रहेछ त्यो पनि हेर्नु नि त। उनीहरूको म अरू कार्यक्रममा गएको भने रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरमा गएको, हुवावेमा गएको, हुवावेले के भन्नु, मलाई 2 घन्टा उनीहरूले ब्रिफिङ गरे सबै डेभलप छ। हामी संसारको 60% कभरेज हाम्रो टेलिकम क्षेत्रमा हाम्रो चाहिँ कम्पनीको, अमेरिकन सबै कम्पनीलाई उछिन्ने भने इरिक्सन चाहिँ त्यो डेनमार्क कम्पनीलाई उछिन्यो, मोटोरोला अमेरिकन कम्पनी होला, नोकिया चाहिँ तपाईँको फिनल्यान्डको कम्पनी होला, सबैलाई उछिनेर उसले हुवावेले चाहिँ तपाईँको सामानहरू म्यानुफ्याक्चर गर्नेदेखि लिएर सारा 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 नयाँ मोडलको काम गर्नु के गर्नु किन चाहिँ त्यो रहेछ भनेदेखि त्यहाँको एउटा रिसर्च सेन्टर हेर्न गएको हामी त सबै पऱ्यो। हाम्रो पहिलेको जस्तो त्यत्रो के लेखा नगरपालिका जस्तो, अब अहिले एउटा कुनै गाउँपालिका जस्तो त उसको एरिया छ, गाउँ भिलेजै छ होइन, त्यति धेरै चाहिँ त्यसको रिसर्चमा चाहिँ उसले चाहिँ यो त्यहाँ चाहिँ 26-36 हजार कर्मचारी छ त्यो रिसर्च सेन्टरमा, 8,000 त साइन्टिस्टहरू मात्रै छ। पिएचडी होल्डर चाहिँ तपाईँको टेलिकम्युनिकेसन सेक्टर, यो IT सेक्टरमा चाहिँ पिएचडी गरेको मान्छे त रिसर्च गर्नु लाग्यो, किनभने उता एरिक्सनले चाहिँ के के डेभलपमेन्ट गर्छ त्यसलाई कसरी उछिन्ने, अमेरिकाको फलाना कम्पनीले यसो उत्पादन गरेर त्यसलाई कसरी उछिन्ने, त्योभन्दा बेटर कसरी उत्पादन गर्ने, अनि पो उनीहरू व्यापार गर्छ। त्यसैले अहिले दुनियाँ त रिसर्च एन्ड डेभलपमेन्ट नभएको हुनाले नेपाली दुःख पाएको। सोभरमा चाहिँ योजना बनाउने सारा गर्ने होइन। म तपाईँलाई सम्झाउन चाहन्छु, पञ्चायत कालमा बनेको, बोदल कालमा बनेको हेल्थ पोस्टहरू अहिले कति चलेका छन्, स्कुलहरू कति चलेका छन्, सबै खण्डहर भएको छैन। ती स्कुलहरू, ती हेल्थ पोस्टहरू, ती चाहिँ पञ्चायत भवनहरू, गाउँ पञ्चायत भवनहरू या गाविस भवनहरू बनाउनको लागि हामीलाई चाहिँ हाम्रो नेपालको हिसाब गर्ने खरबौँ रुपियाँ लाग्यो, खरबौँ। तर त्यो सबै खण्डहरू छ। अहिले माइग्रेसन रिसर्च गरेको भए, अध्ययन गरेको भए के हुन्छ भने 5-10 वर्ष पछाडि यस्तो चाहिँ माइग्रेसन हुन्छ, पपुलेसन माइग्रेसन यस्तो हुन्छ, पपुलेसन माइग्रेसन यस्तो भएको हुनाले हामीले अहिले चाहिँ जुन ठाउँमा सिफारिस त्यहाँ चाहिँ सिफारिस गर्नुहुन्न है, अलिक तलै बेसीमा सिफारिस गर्नु, डाँडा बिचमा चाहिँ कुनै डाँडामा चाहिँ राख्ने काम गर्नुहुन्न भन्ने कुरा चाहिँ अध्ययन गरेको भए त अहिले ती सम्पत्तिहरू नोक्सान हुँदैन नि।
अहिले प्रयोग हुन्थ्यो। त्यस कारणले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट एकदम धेरै महत्त्वपूर्ण हो। त्यसको एउटा मात्रै संस्था मैले चाहिँ स्थापना गरेर छोडेको छु। नेपाल गण्डकी प्रदेशमा जे जे समस्या, कृषि क्षेत्रमा जे जे समस्या छ, उद्योग क्षेत्रमा जे जे समस्याहरू छ, त्यसको रिसर्च गर्ने भन्या हो। अब त्यो चाहिँ विघटन गर्ने कुरा दुर्भाग्यपूर्ण कुरो। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ राम्रोसँग काम हुन नसकेको, हाम्रो नास जुन छ नासलाई पनि ठिक ढङ्गले चलाउन नसकेको, अहिले हाम्रो चाहिँ आफ्नो चाहिँ महसुस हो, सरकारले महसुस गरेको नार्क जुन छ कृषि चाहिँ अनुसन्धान केन्द्र, त्यसलाई एकदम व्यवस्थित ढङ्गले चलाउन नसकेको हाम्रो चाहिँ आफ्नो कमजोरी, त्यसमा धेरै काम गर्नु पर्थ्यो होइन। त्यो कुरो त छँदैछ। त्यसमा चाहिँ यो विघटन गर्ने भन्ने कुरो राम्रो। कसो चाहिँ गण्डकी विश्वविद्यालय बन्द गरेर त त्यसैको चाहिँ म चाहिँ त्यहाँ पनि गर्नु पर्यो। किनकि यो त देशको पाला गठन भएको भन्ने चाहिँ के अरे मेन्टालिटीले काम गरेको छ उहाँहरूले। अबको सरकार कसरी चलाउने, प्रदेश सरकारलाई कसरी प्रभावकारी बनाउने, मैले भने के भन्दाखेरि त्यतिखेर बरु मैले चाहिँ तिमीहरूलाई चाहिँ अलिक टाइम बढिदिएँ। एउटा कुरा मैले गर्न मागेको थिएँ, गण्डकी विकास प्राधिकरण गठन गर्ने भन्ने कुरा थियो। कर्मचारी धेरै नराख्ने, एकजना कार्यकारी राख्ने, अनि तिन चारजना चाहिँ तपाईँ चार पाँचजना इन्जिनियरहरू राख्ने। त्यो चाहिँ के को लागि भन्दा तिनवटा काम लाग्छ। एउटा सिङ्गो चाहिँ गण्डकी प्रदेशको चाहिँ योजनाहरूको अनुगमन गर्नको लागि एउटा सेक्टर, एउटा चाहिँ कम्पोनेन्ट। अर्को कम्पोनेन्ट भनेको विपद, आपद विपद आइरहेछ नि त। आपद विपद हुँदाखेरि अहिले नेपालमा अहिलेसम्म के हो भने रेस्क्यु हुन्छ, राहत दिन्छ, पैसा बाँड्छ, त्यति मात्रै हो। रिकन्स्ट्रक्सन त कहीँ पनि भएको छैन। कतिपय कुरा त अहिले नै घर बनाइदिनु पर्ने हुन्छ नि त, 5-7 महिनाभित्र घर बनाइदिनु पर्ने हुन्छ, तर त्यस्तो भएको छैन। 2-3 महिनाभित्रै चाहिँ कुनै क्यानल बनाइदिनु पर्ने हुन्छ, कुनै पानीको चाहिँ योजनाहरू बनाइदिनु पर्ने हुन्छ। त्यसको हाम्रो कानुनी प्रावधानै छैन, त्यसको हाम्रो संरचनै छैन। पहिले एनसिसिएन थियो नेपाल सरकारको आफ्नै कन्स्ट्रक्सन कम्पनी, त्यसै खालको एउटा कन्स्ट्रक्सन कम्पनी चाहिँ सहितको एउटा चाहिँ टिम बनाइदिने। यो विपद पर्दाखेरि हाम्रो यो चाहिँ भत्किएका चाहिँ तपाईँको बाढी पहिरो भूकम्पले भत्काएका संरचनाहरू चाहिँ तत्काल आफैले चाहिँ यो के अरे सार्वजनिक खरिद अनुसारको चाहिँ 5-7 महिना लाग्ने प्रक्रियामा गयो भने बनाउनै सक्दैन। तत्काल फास्ट ट्र्याकमा जाने चाहिँ नियमले बनाउने, त्यही अनुसार चाहिँ जाँदाखेरि त्यसले धेरै चाहिँ गर्न सक्छ भन्ने थियो। अर्को भनेको प्रदेश सरकारले चाहिँ भन्यो नि त, प्रदेश सरकारले होइन, प्रदेश सरकारले कति मेगावाट छ भने 25 मेगावाट कि 50 मेगावाट त्यति छ होला। त्यतिसम्मको चाहिँ के अरे योजनाहरू चाहिँ प्रदेश सरकारले आफूले सञ्चालन गर्नु पर्यो, आफूले दर्ता गर्नु पर्यो, लगानी आफैले गर्नु पर्यो। स्थानीय तहलाई चाहिँ उसले चाहिँ के अरे पार्टनरसिपमा ल्याएर चाहिँ लगानी गर्नु पर्यो। आफ्नो चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ घरहरू 5-10वटा चाहिँ भयो भने हजार चाहिँ के अरे 1500 मेगावाटको चाहिँ आफ्नै प्रोजेक्ट भयो भने के हुन्छ, त्यो प्रोजेक्टबाट जुन चाहिँ रोयल्टी उठ्छ त्यसको निश्चित आम्दानी हुन्छ नि प्रदेश सरकारको, त्यसलेबाट चाहिँ प्रदेश सरकार चाहिँ केन्द्रसँग धेरै भुक्तान हुनु पर्दैन भन्ने थियो मेरो कुरो। त्यस कारण त्यो के अरे विद्युत प्राधिकरण जस्तो त्यो गण्डकी विकास प्राधिकरणमा त्यस्तै एउटा चाहिँ संस्था राख्ने, त्यसले विद्युतको चाहिँ ऊर्जाको क्षेत्रमा विकास निर्माण गर्ने, विकास गर्ने, ट्रान्समिसन लाइनहरू बनाउने एउटा चाहिँ सानो चाहिँ कम्पोनेन्ट बनाइदिनु पऱ्यो। त्यसले चाहिँ अरू कम्पनीहरूलाई चाहिँ के अरे हाम्रो काम लगाएर गरिदिन सक्छ भन्ने थियो। त्यसमा त 1% पनि काम भएको छैन। हाम्रो आज 1 किलोवाट पनि प्रदेश सरकारको माताको विद्युत कम्पनी छैन अहिले। त्यो हामी कसरी यो प्रदेश चाहिँ सरकार चल्छ? सधैँ सङ्घबाट चाहिँ मात्रै पैसा आइरहने भने त एकात्मक सरकार भइहाल्यो, के को सङ्घीय सरकार? त्यस कारण त्यो चाहिँ आफ्नो चाहिँ के त्यो बढाउने कुरा चाहिँ त्यसलाई चाहिँ गएन सरकार। अनि अर्को चाहिँ तपाईँको यो के अरे वनको चाहिँ व्यवस्थापन गर्दाखेरि डिभिजन वन कार्यालय मार्फत व्यवस्थापन हुन्छ भने केन्द्रले बनाइदिनु पर्ने, केन्द्रले गलत काम गरेको छ, हामी त्यसलाई सुधार गर्न खोजिरहेछौँ। सामुदायिक चाहिँ के अरे वन उपभोक्ता समितिहरू सबै डिभिजन वन कार्यालय अन्तर्गत हो भने त्यो प्रदेशको अन्तर्गत हुनु पऱ्यो। किनभने सम्पूर्ण वन क्षेत्र प्रदेशको एकल अधिकार सूचीभित्र पर्छ राष्ट्रिय वन। त्यसो हो भने त्यसबाट चाहिँ प्राप्त हुने रोयल्टी सबै प्रदेशलाई आउनु पऱ्यो। स्थानीय तहले पनि व्यवस्थापनलाई केही रोयल्टी दिनु पऱ्यो, केन्द्रलाई त्यसको रोयल्टी जानु भएन। त्यसो चाहिँ गरियो भने त्यसको प्रदेशको आम्दानी बढ्छ भन्ने हो। यो चाहिँ यस्तो यस्तो क्षेत्रतिर सोच्नुपर्ने हो साथीभाइले होइन। त्यो सोचेन, त्यो आगरा बाजारमा काम गरेपछि अनि तपाईँको के अरे विघटन गरेर ल यो भइरहेको यो जनतालाई सेवा गरेको संस्थाहरूलाई विघटन गरेर प्रदेश सरकारको चाहिँ हातखुट्टा बाँध्ने, आफ्नो हात आफूले काटेको थियो, त्यस्तो काम चाहिँ गर्नु हुँदैन थियो। कतिपय फेरि ओभर स्टाफिङ भएको छ भने त्यहाँ घटाउने, बरु मन्त्रालय 8-9वटा किन चाहियो, 7वटा मन्त्रालय 6वटै मन्त्रालय चलाउनु, त्यो चाहिँ बुद्धिमानी हुन्थ्यो। बरु गर्नु पनि यहाँ थियो होइन, किनभने त्यो के अरे आन्तरिक मामला मन्त्रालय चाहिँ अलग बनाउनै पर्दैन। मेरो अनुभवले भनेको, म पछि मैले चाहिँ तपाईँको म भइरहेको भए मैले त्यो मुख्यमन्त्री कार्यालयमा राखिदिएको आन्तरिक मन्त्रालय, इन्डियामा त्यो अभ्यास हो, अरू ठाउँमा त्यो अभ्यास छ। त्यो त्यस कारणले 7वटा मन्त्रालय होइन 5वटा मन्त्रालय पनि चल्छ बरु, तर तलका अङ्गहरू चाहिँ हामीले खर्च कम गर्ने, के अरे कर्मचारीको सङ्ख्या बरु चाहिँ कम गर्ने, तर ती सबै संस्थाहरू चाहिँ त्यहाँको चाहिँ कार्यान्वयनको लागि जनताको सेवाको लागि जरुरी थियो। त्यो चाहिँ अब उहाँले गर्नुभएको छ। मैले यहाँ आएर चाहिँ फेरि सङ्घीय सरकारले आएर चाहिँ विरोध गर्यो भने सङ्घीय सरकारको चाहिँ के अरे हस्तक्षेप हो भन्ने हुन्छ। त्यो उहाँको फेरि स्वायत्त अधिकार, उहाँको अधिकार हो, उहाँले आफ्नो अधिकारभित्र रहेर चाहिँ गरेको कुरा मैले धेरै बोलिरहनु पर्छ। जे होस्, जनताको सेवा गर्ने संस्थाहरू चाहिँ घटाउने कुरा गर्दाखेरि सङ्घीयताप्रतिको जनताको चाहिँ विश्वास घट्दै जान्छ।
धन्यवाद माननीय।